कैलासे यदि तक्रमस्ति गिरिशः किं नीलकण्ठो भवेते वैकुण्ठे यदि कृष्णतामनुभवे दद्यापि किं केशवः। इन्द्रो दुर्भगतां क्षयं द्विजपतिर् लम्बोदरत्वं गण कोष्ठे त्वं च कुबेरको दहनतामग्निश्च किं विन्दते। अर्थात् कैलाशमा यदि मोही पाइन्थ्यो भने विष खाइसकेपछि भगवान शङ्करजीको घाँटी विषको प्रभावले किन निलो हुन्थ्यो र किन पोल्थ्यो र? वैकुण्ठमा मोही भएको भए भगवान विष्णुको शरीर गर्मीले किन पो त्यस्तो कालो निलो हुन्थ्यो र? देवताका राजा इन्द्रले मोही खान पाएका भए उनको शरीरमा किन पो त्यस्ता दागहरू हुन्थे र? चन्द्रमाले मोही खान पाएका थिए भने उनलाई क्षय रोग किन हुन्थ्यो र? गणेशजीले मोही खान पाएको भए गणेशजीको पेट किन ठुलो हुन्थ्यो र? कुबेरले मोही खान पाएका भए उनलाई कुष्ठरोग किन लाग्थ्यो र? अग्निले मोही खान पाएको भए अग्निलाई किन सधैँ तातोपनको दाह हुन्थ्यो र? त्यसैले सबैजनाले देवताहरूलाई पनि नपाइने दुर्लभ महीको सेवन गरौँ, सुन्दर र स्वस्थ बनौँ। धन्यवाद।